हाल्न हाल्दै पनि गर्छ।
म यति बाँचेको छ त्यता उता कता मरेको छैन, यति बाँचेको त उतातिर कुदेर कता। ओ खोइ मुङ्ग्री
तिमीहरू पनि गर न, तिमीहरू चाहिँ के हेर्दै बसेको?
उयो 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 छैन, उयो रुपा निकाल त मुङ्ग्री। उयो छ सिप्पीको छेउमा, ऊ सिप्पीको
सिपी त देखेँ।
ऊ कुदो कुदो छोड्दै छोड्दै छोड्दैन
त्यो मुङ्ग्री लिएन हेरौँ, यहाँनिर राख्न।
मर्न आँटिसकेको छ।
छैन मरेको छैन।
छोड्दैन त अनि।
फेरि मार्न दिनुपर्छ है बाजे।
रूपा यता हेर, तँ नि जान।
या यो हाम्रो स्पेसल घुङ्गी हो। यसलाई तान्नुपर्छ, पकाएर खाएर हाम्रो यो स्पेसल घुङ्गी हो।
यहाँनिर यहाँ देखा नि, यहाँ कति उयो छ
अब यसलाई फाल्नुपर्छ। उयो छ नि, उयो फोहोर जस्तो फुल जस्तो फुल्यो, त्यहाँ चाहिँ झिँगेको अन्डा छ है, त्यहाँ झिँगेको अन्डा छ।
घुङ्गीको घुङ्गी।
अनि हामी खान्छौँ।
यो घुङ्गीको अन्डा हो। यसमा यहाँ टिकटिक लेउ भसेको यो घुङ्गीको अन्डा हो। यो भोलि पर्सि यो पानीमा हाल्दा आफै हुर्किन्छ र घुङ्गी फैलिन्छ। यसरी नै घुङ्गीको सङ्ख्या बढेको हो। यस्तो लेउ जस्तो हुन्छ अन्डा।
यसले जन्माएको हो, यसले यो घुङ्गीले यो हामीले पकाएको यससँग। अनि यिनीहरू यसको यसलाई भन्छ नि, यो यसलाई भन्छ चिप्टे माछा।
सिद्रा।
अनि यसको यो अलिक यो चाहिँ होइन, अब ठुलो भएपछि यो यत्रो यत्रो हुन्छ। अनि यसलाई पकाएर खानु पर्ने।
यो चाहिँ झिङ्गे माछा हो। यो झिङ्गेको माउ हो। यहाँ हेर्नु होला सबैले। यो प्राय जस्तो समुद्र ठुल्ठुलो नदीहरूमा पाउँछ र यो यहाँ सानो नालामा पाइएको छ। यो माछाको नाम चाहिँ हो झिङ्गे माछा। यो चाहिँ घुङ्गीको बच्चा हो, हेर्नु होला राम्ररी।
भयो, कता देखाएको एकछिन न, यहाँ हुँदैछ।
भिडियो हेरौँ न त। यो भन्छन् घुङ्गीको बच्चा भर्खर जन्माएर यो अलिक ठुलो हुँदैछ र अब यो खाएपछि यसलाई यस्तो पार्नुपर्छ अनि तर गर्नुपर्छ यसलाई।
कता कता लग्छस् हौ?
अब यो बान फुटेपछि अब बान लगाएको छ होला। अनि बान फुटेपछि बान लगाएको भए बान नलागेको पानी आउनु पऱ्यो यो माटो लिनुको लागि क्या जान्छ।
अन्त
ए उयसको बानु बनाएको छ र अस्ति बनाएन ढुङ्गाहरूको।
माथि
होइन, उयो उयोसमा पानी ल्याउनको लागि क्या, अब उयो सफा घाटीमा ए पाइप क्या हो कि अन्त।
हाम्रो हार कहिले हुँदैन पोथी पकार्नेमा, हाम्रो हार कहिले हुँदैन पोथी पकार्नेमा। हेर्नु होला हाम्रो पोथी,
यहाँ हेर्नु होला पोथी।
अन्डा पार्न आँटेको पोथी। हामीले कोसिस गर्यो भने हामीलाई पनि भगवान्ले साथ दिन्छ।
उयो यो कुखुरा मऱ्यो होला यार, ओ कुखुरा मऱ्यो होला।
यो छैन हुँदैन। त्यो अन्डा त्यो बुढी आमाले हामीलाई ठोकेर
यो टावर पनि देखाइदिनु, टावर पनि देखाइदिनु।
कस्तो मजाको यार।
हामीले धान रोप्न आँटेको र हामी यहाँ बिउ काट्न आँटेको र यहाँ हेर्नु यो यस्तो यो धानको बिउ हो र यसो यो हामीले खाने जति भयो चामल हो, यो धानबाट निकालिन्छ र यसको प्रयोगले हामी यसलाई फर इक्जाम्पल यसरी रोप्छौँ र यो फल्छ अनि पाकेपछि धान हुन्छ र काटेर हामी थ्रेसरमा कुटाउँछौँ र सुकाउँछौँ अनि त्यहाँदेखि चामल बनाउँछौँ। यहाँ हेर्नु यसरी बिउ फाल्नुपर्छ। देख्नुभयो होला तपाईँले कसरी धान चामल बनाउने भनेर।